दर्शकवृन्द नमस्कार, कार्यक्रम रजतपट अङ्कलमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। दर्शकवृन्द, यतिखेर एउटा भाइरसले विश्व आतङ्क मचाइरहेको छ, विनाश गरिरहेको छ भने नेपालमा पनि अर्को एउटा भाइरसले सामाजिक सञ्जाल तताइरहेको छ। यहाँ छक्क पर्नुभयो होला। हजुर, यतिखेर नेपाली विद्यार्थीहरू चाइनाबाट नेपाल आइसक्नु भएको छ। यही क्रममा नेपालमा भएको भाइरसबारे आज हामी कुरा गर्न गइरहेका छौँ। हजुर, मैले नेपालको भाइरसको बारेमा जुन कुरा गर्न गइरहेको भनेको छु त्यो भाइरसको नाम हो सेन्टी भाइरस। हजुर, आज हामी यही चलचित्र सेन्टी भाइरसको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि मैले सेन्टी भाइरसका प्रमुख पात्रमध्येका एकजनालाई यहाँ स्टुडियोमा निम्ताएको छु। हजुर, उहाँ हुनुहुन्छ सीताराम कट्टेल अर्थात् धुर्मुस। हजुर, आज हामी सेन्टी भाइरसकै विषयमा विभिन्न जानकारीहरू यहाँलाई दिने प्रयास गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ सीतारामजी यहाँलाई।
धन्यवाद, नमस्ते।
कसरी भ्याइरहनु भएको छ? तपाईँलाई मैले बिहान मेरो बासेको सुटिङमा देखेको थिएँ, फेरि सक्की गोनी श्रृङ्खलाको सुटिङमा, त्यस पछाडि कमेडी च्याम्पियनको सुटिङमा अतिथि भएर जानुभयो, त्यस पछाडि यतिखेर मसँग हुनुहुन्छ प्रत्यक्ष प्रसारणमा। जहिले पनि म चाहिँ हाम्रो ऋषिजी हुनुहुन्छ, ऋषि धमलाजी, उहाँलाई चाहिँ एकदम ऊर्जावान व्यक्तित्व ठान्थेँ। उहाँलाई पनि तपाईँले जितेर चाहिँ त्यो जितिरहनु भएछ भनौँ न। कसरी आउँछ यो ऊर्जा, कसरी हुन्छ तपाईँलाई यो, कसरी म्यानेजमेन्ट मिलाइरहनु भएको छ यसरी?
अब मूलभूत कुरा त गर्छु भन्ने भावना भइसकेपछि सबै चिज म्यानेज हुँदै पनि जाँदो रहेछ। अब यो कोही कोही बेला त चिप्लिन्छ पनि होइन, म्यानेज गर्छु भन्दा भन्दै पनि सम्भव हुँदैन। र म पहिलादेखि नै आफूलाई अलिकति जेमा पनि इन्गेज गराइरहनुपर्छ भन्ने लाग्थ्यो मलाई। काम भन्ने चिज चाहिँ सानो ठुलो जस्तो सुकै भए पनि खट्नुपर्छ, आफू लागि नपरिकन चाहिँ कुनै पनि चिज सम्भव हुँदैन भन्ने नै लाग्थ्यो। र अहिले त्यस्तै ठ्याक्कै त्यस्तै प्रेसर पनि भइरहेको छ मलाई। विशेष गरी रङ्गशाला बनिरहेको छ, त्यसको कन्स्ट्रक्सनको काम, त्यसको म्यानेजमेन्टको काम पनि हुन त अब हाम्रो प्रोजेक्ट म्यानेजरदेखि लिएर सबै हुनुहुन्छ। म उपस्थित, म त्यहाँ भइरहँदाखेरि कामको रफ्तार पनि अर्कै हुन्छ। र अब यही अभियानका लागि हामीले चलचित्र सेन्टी भाइरस बनाएका छौँ। यसको प्रमोसनका लागि पनि सबैतिर जानु पर्छ नै पक्कै पनि। र एउटा सद्भावका लागि पनि हामी सबै टेलिफिल्महरूमा पनि पुगिरहेका छौँ। विशेष गरी सक्की गोनी टेलिफिल्म समूह जो हामीसँग सामाजिक काममा पनि जोडिएको हाम्रा भाइहरू जोडिनु भएको छ, त्यहाँ पनि सक्की गोनीमा पनि म उपस्थित भएँ। त्यो मौकाका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज हामी हाम्रो मातृ कार्यक्रम, विशेष गरी दाईको पनि धेरै ठुलो योगदान छ मेरी वासै आउनुमा, त्यतिखेर परिकल्पनाकारको हिसाबमा हुनुहुन्थ्यो होइन। आज यहाँ एउटा दाईसँगै आजैकै दिनमा फेरि भेट पनि भयो अन्तर्वार्ताको सिलसिलामा। म यहाँलाई पनि विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र सबै दर्शकलाई अवगत पनि गराउन चाहन्छु। मेरी वासैको यात्राको एउटा सारथी हुनुहुन्थ्यो प्रकाश सुवेदी दाई, र त्यसको छायाङ्कनको सिलसिलामा पुग्यो। आज एउटा नमिठो पल पनि के भयो भन्दाखेरि सबैजना भावुक हुनुभयो, सिनियर दाईहरू लगायत होइन।
अनि यो विषयमा म एकछिन कुराकानी गर्छु। मैले भन्न खोजेको चाहिँ जस्तै नि, त्यसै पनि तपाईँ व्यस्ततम मान्छे होइन, त्यत्र त्यता ठुल्ठुला परियोजना, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चार चारवटा बस्तीका परियोजनाहरू पुरा गर्नुपर्छ यहाँले।
हजुर,
त्यसपछि अहिले आएर चाहिँ हामी के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चाहिँ निर्माणमा जुट्नु भएको छ। त्यसैको उसको लागि चाहिँ के अरे फन्ड कलेक्सनको लागि पुराण लाउनु भयो, पुराण सकिन पाएको छैन, क्रिकेट खेलाउनु भयो चलचित्र पत्रकार भर्सेस सकिगोनी टिमलाई लिएर होइन। अनि त्यसपछि लगत्तै काठमाडौँ आउनुभयो, आएपछि पनि दुई दुईवटा सिरियलमा खेल्न पुग्नुभयो होइन, फेरि कमेडी च्याम्पियनको उसमा यो ऊर्जा आउँछ चाहिँ कसरी क्या तपाईँलाई?
हो। ऊर्जा चाहिँ मैले अघि पनि भने नि, म केही गरौँ गरौँ भन्ने भावनाको व्यक्ति भएर पनि होला, मलाई त्यो स्वस्फूर्त आउँछ। जस्तो म बिहान 4 बजे करेक्ट उठेको हुन्छु, राति 1 बजे 11 बजे म सुत्छु होइन। सुतिसकेपछि म केही पनि थाहा पाउँदिनँ फेरि।
भनेपछि 11 बजी सुत्नुहुन्छ, 4 बजी उठ्नुहुन्छ, कति घन्टा सुत्नु पर्छ?
लगभग त्यही 11देखि 4 भन्दाखेरि 5 घन्टा जति सुत्छु होला म।
ए 5 घन्टा चाहिँ सुत्नुहुन्छ।
त्योदेखि बाहेक अरू म सबै चाहिँ अहिले पछिल्लो समय त सबै राष्ट्रकै लागि नै म खर्चिरहेको छु, समाजका लागि नै खर्चिरहेको छु। यो ऊर्जा चाहिँ नितान्त दर्शकको ऊर्जा हो, नितान्त सहयोगी मनको ऊर्जा हो। उहाँहरूले मलाई आशीर्वाद नदिनु भएको भए, बढ्नुपर्छ भनेर चाहिँ जुन प्रकारको उत्साह उमङ्ग नथपिदिनु भएको भए यो सम्भव थिएन होला जस्तो लाग्छ। अब शारीरिक हिसाबमा कष्ट त हुन्छ, मानव हुन्छ, जसलाई पनि अप्ठ्यारो त पर्छ होइन।
त्यही त मान्छेहरूले चाहिँ जस्तो के छ भने आफ्नो घर बनाउँदा एउटा उत्साह हुन्छ होइन, आफ्नो घर बनाउँदाखेरि चाहिँ मेरो घर बन्दैछ भनेर एउटा एक प्रकारको उत्साह हुन्छ, ल मान्छे नसुती नसुती काम गर्ला खट्ला होइन।
हो।
तर तपाईँ त अर्काको घर बसाउँदै हुनुहुन्छ।
हजुर। अब यो फेरि कस्तो भन्दाखेरि यो म मेरो एउटा व्यक्तिगत सम्पत्ति जोड्दै छैन, एउटा राष्ट्रको सम्पत्ति निर्माण गरिरहँदाखेरि त्यहाँ सबैको रगत र पसिना छ। 1 रुपियाँ पैसा पनि दुरुपयोग हुनु हुँदैन।
र त्यो भित्र इमान्दारिता छ। त्यो इमान्दारिताले काम गर्ने भनेपछि मलाई अटोमेटिक ऊर्जा चाहिँ मैले इमान्दारपूर्वक काम गर्नुपर्छ, कसैको रगत र पसिनामाथि खेलवाड गर्नु हुँदैन, त्यसैले म ऊर्जाशील भएर काम गर्नुपर्छ भन्ने कुराले मलाई दिमागमा घचघचाइरहन्छ, त्यही हिसाबमा म खटिरहेको हुन्छु।
त्यही त, मैले चाहिँ अब यहाँलाई सरसर्ती यहाँको व्यस्ततम समयहरू सबै हेर्दाखेरि यहाँले जसरी खट्नुभएको छ, जसरी काम गर्नुभएको छ, जुन रूपमा सामाजिक अभियन्ताका रूपमा चाहिँ प्रसिद्ध हुनुहुन्छ होइन, सरसर्ती हेर्दाखेरि चाहिँ पछि कालान्तरमा गएर कतै अरविन्द केजरीवाल बन्ने लक्षण त होइन?
त्यस्तो केही पनि होइन, मैले कुनै पनि त्यस्तो कल्पना गरेको छैन। म भोलि राजनीतिमा आउने, राजनीतिको जग बसाल्ने, कुनै पार्टीमा आबद्ध भएर चाहिँ आस्था राखेर अगाडि बढ्ने त्यस्तो कुनै पनि सोचाइ छैन। म मात्र सेवक हो, सेवक भएर काम गरिरहन्छु र यी जति कालान्तरसम्म र मेरो अन्तिम बिन्दुसम्मको लक्ष्य उद्देश्य भनेको चाहिँ नेपालको झन्डालाई संसारभरि चिनाउने हो, नेपाललाई थप पहिचान दिलाउने हो।
कालान्तरसम्म
म कुनै पनि पार्टीको झन्डा बोकेर त्यसमा आस्था राखेर म कदापि हिँड्ने छैन र म त्यो योजना बनाएर अगाडि बढेको पनि होइन। धेरै महानुभावहरू चाहिँ न धुर्मुसको त्यस्तो सोचाइ पो हो कि भन्ने कन्फ्युजनमा पनि हुनुहुन्छ होला। र म चाहिँ हरेक परिस्थितिले मलाई सिकाउँदैछ। म विद्यार्थी पनि हो, म परिपक्व मान्छे, एकदम पाको मान्छे होइन, परिस्थितिले। र म हिजोको दिनमा आजभन्दा 6 वर्ष अगाडि म सामाजिक अभियन्ता बन्छु भनेर मैले सोचेकै थिएन। म त कलाकारितामा अत्यन्त धेरै क्रेजी मान्छे, सायद म जति क्रेजी कोही पनि छैन होला जस्तो लाग्छ मलाई।
त्यो त मैले प्रत्यक्ष अनुभव गरेको कुरा हो।
किनभने हजुर, एउटा पछि अर्को भूमिका निर्वाह गर्दाखेरि दर्शकले औधी रुचाइदिनु भएको थियो। मान्छेलाई आफ्नो करियरमा चाहिँ सबैले रुचाइरहँदा, माया गरिरहँदाखेरि कति धेरै लोभ हुन्छ होइन। म त्यति धेरै चाहिँ क्रेजी मान्छे, एकाएक चाहिँ भूकम्प गइसकेपछि यतापट्टि डाइभर्ट भयो। यसको अर्थ चाहिँ भगवान् हुनुहुन्छ हामीभन्दा माथि, हामी जुनसुकै धर्ममा आबद्ध भए पनि भगवान् एउटै हुनुहुन्छ होला जस्तो लाग्छ र माथिबाटै खटाइएको छ जस्तो लाग्छ, माथिबाट जे डाइरेक्सन गरिएको हुन्छ। म अघि यहाँले भन्नुभयो कति ऊर्जाशील भएर काम गर्नुहुन्छ, कहाँबाट ऊर्जा आउँछ भन्दा सबै माथिबाटै होला जस्तो लाग्छ मलाई होइन।
ल, तपाईँको यो ऊर्जा, तपाईँको यो व्यक्तित्व, तपाईँको यो सोच होइन, सबै
हजुर हजुर, त्यसैले मैले टुङ्ग्याउँदै थिएँ। त्यसैले मेरो मनसाय म अन्तिम बिन्दुसम्म पनि म जनताको सेवक भएर काम गर्नेछु, ताकि भोलि बितेर जाँदा पनि फलानु व्यक्ति चाहिँ समाजका लागि, राष्ट्रका लागि मैले धेरै राम्रो गरेको छैन, म सिक्दैछु, सिक्ने कोसिस गर्दैछु, म मानव हो, केही त्रुटि होला, तर भोलि धेरै महानुभावहरूले अनुसरण गर्न सकुन् कि ऊ चाहिँ राम्रो असल कर्म गर्नुपर्छ भन्ने नै सन्देश बोकेर धरती छोडेर गएको थियो भनेर धेरैले अनुसरण गरून् भन्ने मेरो अन्तिम इच्छा त्यही हो। भगवान्सँग म त्यही कामना गरिरहेको छु।
त्यही त तपाईँको यो जुन प्रकारको उत्साह छ, जुन प्रकारको लगनशीलता छ होइन, यो चाहिँ कालान्तरसम्म यसै गरी भइरहेकोस्। मैले अघि अरविन्द केजरीवालको लक्षण त होइन भनेको थिएँ, म माफी चाहन्छु। अर्को नाम लिनुपर्दा अन्ना हजारेको लाइनमा चाहिँ तपाईँलाई देखिरहेको छु होइन। ठिक छ, अब आज हामीले चाहिँ प्रत्यक्ष प्रसारण मार्फत एक त तपाईँको व्यस्ततम समयका बावजुद तपाईँलाई समय दिउँसो मिलाउन सकिएन, यस कारणले पनि हामी प्रत्यक्ष प्रसारण भए पनि यहाँका कुराहरू सुनौँ, यहाँको फिल्मलाई केही भए पनि हाम्रो टेलिभिजनले केही प्रमोट गरोस् भन्ने चाहना राखेर फिल्ममा केन्द्रित रहेर कुराकानी गर्नको लागि चाहिँ यहाँलाई हामीले स्टुडियोमा बोलाएका हौँ। अब जस्तै अघि पनि मैले परिचय गराउने क्रममा चाहिँ के भन्यो भने एउटा भाइरस जुनले चाहिँ विनाश गरिरहेको छ, अर्को भाइरस जसले चाहिँ विकास गरिरहेको छ, जसले चाहिँ निर्माण गरिरहेको छ होइन।
हजुर,
यो भाइरस चल्दियो भनेदेखि चाहिँ, फैलियो भनेदेखि चाहिँ हाम्रो नेपालीहरूको एक प्रकारको सपना, राष्ट्रको एक प्रकारको चाहना पुरा हुन्छ होइन त।
राष्ट्रका लागि हो,
मैले भन्न खोजेको तपाईँको फिल्म सेन्टी भाइरस चल्दियो भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला टेवा पुग्छ होइन, अघि मैले भने।
क्रिकेट रङ्गशालालाई केही टेवा पुग्छ। हजुर, हो,
र अब हामी आज विशेष गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
हुन्छ
र सबैभन्दा पहिला फिल्मको बारेमा कुरा गर्नुभन्दा पहिला तपाईँको गीत पहिला रिलिज भएको थियो होइन। अब गीत त हामीले पहिले धेरैचोटि देखाइसकेका छौँ, गीत पनि देखाउँछौँ, तर एकैछिन हामी यो कुराकानीको अन्ततिर गएर गीत देखाउँला। आज भने तपाईँको प्रोमोको ट्रेलरको चर्चा चाहिँ एकदम जहीँ तहीँ ट्रेलरको चर्चा भइरहेको छ र पहिला सबैभन्दा पहिला दर्शकहरूलाई पनि ट्रेलर एकचोटि देखाउँ है त।
हुन्छ।
सेन्टी भाइरस यो कस्तो प्रकारको भाइरस हो?
यो चाहिँ सकारात्मक भाइरस हो। यो हामीले सुने जस्तो अब छिमेकी राष्ट्रमा त्यत्रो धेरै दुःखद घटना घटिरहेको छ कोरोना भाइरसको कारणले। यसअघि चाहिँ इबोला भाइरसको पनि सामना धेरैले गर्नुभयो होइन। र यो भाइरस चाहिँ एउटा यस्तो भाइरस हो जसले सकारात्मक ऊर्जा दिन्छ, केही गरौँ, केही गर्नुपर्ने रहेछ भन्ने एउटा शिक्षा पनि दिन्छ। र यो भाइरस यस्तो एउटा भाइरस हो, हामी हरेक परिस्थितिले, हरेक घटनाक्रमले बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म चाहिँ सेन्टी हुनु परेको अवस्था पनि छ देशमा। तर त्यो सेन्टी हुनु परेको अवस्थामा एउटा भाइरस छिर्छ, त्यो भाइरसको कारणले गर्दाखेरि चाहिँ सबै सोलुसन, समस्याको समाधान हुने छ होइन। मैले विषयवस्तु चाहिँ मैले धेरै व्यक्त गरिनँ, तर यति हो, यो भाइरसले केही गर्ने इच्छा शक्ति जगाउँछ, आँट, हिम्मत, मन चाहिँ दर्शाउँछ जस्तो लाग्छ।
त्यही त, एउटा भाइरस यतिखेर विश्वमा आतङ्क मचाइरहेको छ, जसको चाहिँ दबाई पनि बनेको छैन अहिलेसम्म, होइन?
हजुर, त्यही त
यो चाहिँ आफैमा दबाई हो नि त।
आफैमा दबाई, किनभनेदेखि यो हामीले अभियानकै लागि तयार पारेको चलचित्र हो, सुरुदेखि नै भनिरहेको पनि हो। र पछिल्लो समय त म धन्यवाद दिन चाहन्छु डिन्डु लामा हेल्मो, जसले चाहिँ एउटा ठुलो मन राख्नु भएको छ। 50% चाहिँ रकम रङ्गशालालाई जाने दिने भनिरहँदाखेरि यो एउटा राष्ट्रकै लागि हो। त्यसले गर्दाखेरि सम्पूर्ण दर्शक महानुभावहरूले पनि त्यसरी बुझिदिनु हुनेछ, बुझ्नु भएको छ भन्ने पनि लाग्छ मलाई।
यसरी भनौँ न त, फागुन 9 गते गएर हलमा गएर टिकट काटेपछि यो भाइरसले कसैलाई केही बिगार्दैन, सबैलाई सपार्छ।
बिगार्दैन, सपार्छ, एकदमै 100% सपार्छ। हेरुन्जेल आनन्द छ। फेरि राम्रो एकदम बिछट्टै खत्रै फिल्म बनाइयो भन्दैनौँ हामी, होइन, केही त्रुटि हुनसक्छ र म माफी पनि यो मानेमा माग्छु आम दर्शकलाई, के भन्दाखेरि मैले धेरै दिन सक्थेँ होला, तर मैले चार दिन सकिनँ, किनभने म चाहिँ सुटिङ गर्नुभन्दा एक दिन अगाडि रङ्गशालाको कामले जतिखेर डिपिआर तयार गर्नुपर्ने, जमिनमा चाहिँ फिल्डिङको काम गर्नुपर्ने, प्रारम्भिक चरणका संरचना बनाउनु पर्ने, त्यो अत्यन्त धेरै प्रेसरमा एउटा घर बनाउँदा कति गाह्रो हुन्छ, अब सिङ्गो देशको प्रतिष्ठाको परियोजना बनाउँदा अत्यन्त सेन्सिटिभ विषय थियो त्यो। र एक दिन अगाडि आएको थिएँ र भोलिपल्ट छायाङ्कनमा गएको थिएँ। म आफू चाहिँ क्यारेक्टरमा पहिलादेखि चाहिँ भिजेर काम गर्ने मान्छे, यसमा म त्यति धेरै भिज्न त पाएको छैन, तर मिठो चिज पस्किने कोसिस गरेका छौँ। त्यसैले यहाँहरूले काटेको टिकट खेर जाँदैन, मनोरञ्जन पनि छ, त्यसको साथसाथै योगदान राष्ट्रका लागि हुनेछ।
मतलब स्पष्ट रूपमा भन्दाखेरि चाहिँ यसमा दर्शकहरूले टिकट काट्नुभयो भनेदेखि त्यसको एउटा टिकटको आधी पैसा सिधै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जान्छ।
पैसा रङ्गशालालाई, हजुर हेर्नुपर्छ।
यस कारणले पनि हामीले फिल्म हेर्नुपर्छ, होइन? फिल्म कस्तो बनेको छ?
फिल्म राम्रो बनेको छ। अब हुन त आफ्नो सिर्जना सबैलाई प्रिय लाग्छ, राम्रो लाग्छ, दर्शकलाई भरपुर मनोरञ्जन दिने कोसिस गरेका छौँ। सामाजिक परिवेश हो, पारिवारिक घटनाक्रम छ, त्यसमा राजनीति मिसिएका, राजनीतिक कारणले गर्दा कैयौँ चिजहरू चाहिँ रोकिएको अस्तव्यस्त चिजलाई हामीले चाहिँ एउटा प्रतिबिम्बको रूपमा चलचित्र सेन्टी भाइरस प्रस्तुत गरेका छौँ। पछिल्लो समयको लोकप्रिय निर्देशक रामबाबु गुरुङले चाहिँ निर्देशन गर्नुभएको छ र सम्पूर्ण जिम्मेवारी मैले उहाँहरूलाई दिएको थिएँ। म आफू नभ्याउने भएको कारणले छायाङ्कनको बिचको अवधिमा म 10 दिनलाई चितवन पुगेको थिएँ, फेरि आएँ, छायाङ्कन सकिएको भोलिपल्टबाट म चितवनै छु र अहिले आइरहेको छु भनेपछि मैले चलचित्रको सम्पूर्ण जिम्मेवारी रामबाबु गुरुङ दाईको टिमलाई दिएको छु र उहाँहरूले सक्दो कोसिस गर्नुभएको छ चलचित्र राम्रो बनाउनका लागि। त्यसैले म सबै राम्रो भएको छ, सबै ठिक छ भन्दिनँ, तर हेर्न लायकको चलचित्र बनेको छ।
जस्तै अहिले भर्खर हामीले ट्रेलर हेऱ्यौँ फिल्मको, होइन, सेन्टी भाइरसको। सरसर्ती हेर्दाखेरि चाहिँ एक प्रकारको राजनीतिक विषयवस्तु समेटिएको चाहिँ हामीले देख्छौँ, सजिलै अनुमान लगाउन सक्छौँ कि राजनीतिक विषयवस्तु छ भन्ने चाहिँ हामीलाई लाग्छ, होइन? एउटा खुसुक्क आज दर्शकहरूलाई बताइदिनु नि त, अब दुईजना मतलब श्रीमान श्रीमती धुर्मुस एकातिर सुन्तली एकातिर क्यान्डिडेट राजनीतिमा देखिन्छ, प्रतिपक्ष पक्ष प्रतिपक्ष झन्, होइन? जित्छ चाहिँ कसले?
त्यस्तो जित र हारको केही पनि छैन। जस्तो राजनीतिले पुर्याएको केही असर देखाइएको छ, तर टेलरमा हेरेर त्यसको आँकडा गर्न मिल्ने छैन। टेलरभन्दा बिल्कुलै फरक छ,
ए भनेपछि यो ट्रेलरमा जति पनि हामीले हेऱ्यौँ त्यो चलचित्र छैन, फरक छ।
त्योभन्दा फरक छ, फरक छ, फरक छ।
यो खालि प्रमोसनको लागि मात्रै ट्रेलर बनाएको त होइन नि,
होइन, त्यस्तो होइन, तर भित्र चाहिँ अब देख्दाखेरि केन्द्रीय विषयवस्तु राजनीतिक, सामाजिक र पारिवारिक तिनटै हो।
विषयवस्तु चाहिँ राजनीति हो। मतलब यसमा मान्छेहरू रुन्छन् कि हाँस्छन् कि?
रुन्छन् पनि, हाँस्छन् पनि, इमोसन हुन्छन् पनि, होइन। मान्छेलाई त्यो एउटा भावनामा जोड्छ जस्तो लाग्छ, एउटा वर्गको उत्थानको लागि गरिएको चलचित्र छ
त्यही हामी जहिले पनि यहाँ जति पनि प्रमोसनको लागि आउनुहुन्छ, होइन, कलाकारहरू, उहाँलाई सबैलाई के सोध्छु भनेदेखि चाहिँ यो फिल्म के का लागि हेर्ने भन्छौँ नि हामी। त्यस कारणले आज तपाईँलाई पनि यही प्रश्न सोधेँ मैले, के का लागि चाहिँ सेन्टी भाइरस हेर्ने त?
यो फिल्म।
एउटा त रङ्गशाला निर्माणको लागि पनि हेर्नु पर्यो, त्योदेखि बाहेक फिल्ममा चाहिँ के का लागि हेर्ने त हामीले?
हो, यो यहाँले भने जस्तै पहिलो त मनोरञ्जनका लागि नै हेर्ने, फिल्म त मनोरञ्जनका लागि नै हेर्ने हो, त्यसको अलावा राष्ट्रका लागि हेर्ने होइन, त्यही हो मूलभूत कुरा।
त्यही त, फिल्म हेर्दाखेरि चाहिँ उही क्रिकेट रङ्गशालाले हाम्रो पैसा जान्छ।
होइन, त्यस्तो जस्तो रङ्गशालाको विषय केही पनि छैन। फेरि रङ्गशाला निर्माण अभियानका लागि भनिरहँदा न त्यो भित्र त रङ्गशाला बनाइरहेको, बनिरहेको, कन्स्ट्रक्सन भइरहेको दृश्य अपिल गरिरहेको सन्देशै सन्देश छ कि भन्ने पनि भ्रम हुन सक्ला। त्यस्तो केही पनि छैन। विषयवस्तु फरक हो, अभियानका लागि बनेको चलचित्र हो। हेरुन्जेल आनन्द हुने अनुभूति दिलाउने हामीले कोसिस गरेका छौँ, किनभने पेसाले हामी हाँस्य व्यङ्ग्य कलाकार भएको कारणले हाँस्य व्यङ्ग्य खुराकलाई त्यहाँ समेट्ने कोसिस गरिएको छ, हरेक दृश्यमा हँसाउने कोसिस गरिएको छ। भोलि काहीँ न काहीँ चुकिएको हुन सक्ला, मैले अघि माफी पनि मागिसकेको छु। चलचित्र मनोरञ्जनका लागि हेर्ने र राष्ट्रका लागि योगदान पुग्छ भन्ने कुरा मनमा राखेर हेर्ने।
अब सबल पक्ष भनेको चाहिँ राजनीतिक नै हो, यसको राजनीतिक पृष्ठभूमिलाई यसबाट केही राजनीतिक कर्ममा लागेका व्यक्तित्वहरूलाई पनि केही पाठ सिक्ने केही छ विषयवस्तु?
राजनीतिक कर्ममा लाग्नुभएका व्यक्तिहरूका लागि एकचोटि हेर्नुपर्ने चलचित्र बनेको छ। राजनीति कसरी गर्नुपर्छ, राजनीतिले कहाँ कहाँ असर पुर्याउँदो रहेछ, होइन, हामी राष्ट्र बनाउनका लागि हिँडेका योद्धाहरू कहाँ कहाँ चुकिरहेका रहेछौँ, हाम्रो कारणले कहाँ कहाँ कुन वर्ग मर्कामा परेको रहेछ, कुन वर्ग पीडामा रहेछ, चुनावको बेलामा हामी के के भन्छौँ, ती चिजलाई कति कार्यान्वयन गर्छौँ।
एउटा कुरा चाहिँ मलाई यो फिल्मको सबल पक्ष के लाग्यो भनेदेखि, जस्तै हामी थुप्रै राजनीतिक कर्मीहरूसँग भेट्छौँ होइन, अनि अब कलाकर्मीहरूसँग भेट्दाखेरि पनि उहाँहरूलाई राजनीति आज देशमा के गतिविधि भइरहेको छ, मन्त्रीमण्डलमा को को हुनुहुन्छ भन्दाखेरि पनि त्यति चासो नराखेको पाइरहेको हुन्छु। उता राजनीतिक कर्मीहरू झन् दोब्बर, फिल्म कहिले हेर्नु भन्दाखेरि वर्षौँ पुरानो कुरा गर्नुहुन्छ उहाँहरूले। तर कम्तीमा यो फिल्म यदि अभिप्रेरित भएर हेर्नु हो भने त्यो जुन वर्ग छुटिरहेको थियो हाम्रो, जुन दर्शक चाहिँ फिल्म हेर्नबाट वञ्चित थिए, उनीहरूले नेपाली फिल्म हेर्दैन थिए, परापूर्वकालमा हेरेको कुरा गर्नुहुन्थ्यो नि, त्यो सबै दर्शक यसमा आउने हुनुभयो।
हजुर हजुर, हजुर हजुर।
एउटा प्लस हुने भयो यसमा चाहिँ।
मेरो आग्रह र मेरो अपिल पनि विनम्रतापूर्वक के हो भनेदेखि जसले रेगुलर चलचित्र हेर्नुहुन्छ, नेपाली चलचित्रलाई माया गरिदिउँ, हामी बारम्बार भनिरहेका छौँ, सबैमा जगजायज कुरै हो यो। त्यसको अलावा चाहिँ हामी सामाजिक अभियन्ताको हिसाबमा पछिल्लो समय यहाँहरूकै योगदान हो। म चाहिँ सामाजिक अभियन्ता बन्छु, बस्ती बनाउँछु भनेर हिँडेको यात्री नै होइन। यहाँहरूको कारणले, यहाँहरूको सुझाव सल्लाह, यहाँहरूले सहयोग गरेको कारणले सामाजिक अभियन्ता भइरहँदा सामाजिक परिवेश बुझ्नुहुने, सामाजिक अभियान सञ्चालन गर्नुहुने सम्पूर्ण सङ्घ संस्था जसले हिजोको दिनमा नेपाली चलचित्र हेर्नुहुन्न थियो होला, एकपटक यो राष्ट्रका लागि भनेर हेरिदिनुहोस्। र राजनीतिक कर्मीहरूका लागि पनि हाम्रो आग्रह के भन्दाखेरि हाम्रो उद्देश्य त राजनीतिमा आउने होइन, तर सुसूचित राजनीति हुनुपर्छ, सुसंस्कृत राजनीति हुनुपर्छ भन्ने एउटा नागरिकको तर्फको एउटा आवाज हो। त्यसैले हामीले कस्तो प्रकारको राजनीति गर्ने त भन्ने कुराको केही शिक्षा हो। हामी यो शिक्षा दिनका लागि हिँडेका व्यक्ति त होइनौँ, तर केही शिक्षा आर्जन गर्न सकिन्छ र यहाँहरूको राजनीतिमा पनि केही परिमार्जन हुन सक्ला जस्तो लाग्छ। राजनीति त राष्ट्रका लागि होला भन्ने लाग्न सक्छ र हामीले यहाँहरूलाई गाली बिल्कुलै गरेका छैनौँ, कुनै आलोचना टिक्का टिप्पणी पनि गरेका छैनौँ। हाम्रो विषय नै त्यस्तै छ, तर विषय गहन छ, हेरुन्जेल आत्मग्लानि हुन सक्ला।
जो हामीले हलमा पक्कै पनि फरक दर्शक हामीले पाउनेछौँ होइन?
हजुर हजुर।
अच्छा, यो नि यो फिल्म चल्यो भने प्रत्यक्ष रूपमा एउटा फाइदा के हो भने रङ्गशाला बन्छ, केही टेवा पुग्छ त्यसलाई निर्माणमा होइन।
हजुर पुग्छ। हजुर हजुर।
अर्को चाहिँ यो फिल्म चलिदियो भने, राम्रोसँग चल्यो भने सबभन्दा बढी फाइदा चाहिँ कसलाई, को चाहिँ, जस्तै एउटा फिल्म चल्यो भने निर्देशकलाई बढी फाइदा हुन्छ होइन, कलाकारहरू चाहिँ चल्छन् त्यसबाट होइन, अब सङ्गीतकार चल्न सक्छन्।
सबभन्दा ठुलो फाइदा चाहिँ
हो, त्यस्तो चाहिँ सबभन्दा बढी फाइदा फिल्म चल्यो भने कसलाई?
फिल्म चल्यो भने सबभन्दा फाइदा चाहिँ इन्डस्ट्रीलाई हुन्छ, चलचित्र क्षेत्रलाई हुन्छ। किनभने फिल्म चल्नुपर्छ, हाम्रो मात्रै होइन, सबै फिल्महरू चल्नुपर्छ। हाम्रो मान्यता यदि क्षेत्रलाई उद्योगको रूपमा स्थापित गर्ने भने सम्मानित व्यक्तित्वहरू आउनुपर्छ, प्रतिभाको कदर गर्नुपर्छ होइन। आज हाम्रो इन्स्टिच्युटमा को कलाकारको अवस्था के छ, कहाँ छ, कस्तो अवस्थामा छ शुद्ध हामी अनभिज्ञ छौँ। कलाकार सङ्घको शुद्ध हामीसँग एउटा भवन नभइरहेको अवस्थामा भोलि इन्डस्ट्रीका लागि यो चलचित्र चलिरहँदा धेरै कलाकारहरूले चाहिँ भोलि मौका पाउनुहुन्छ, धेरै चलचित्रहरू बन्छन्, राम्रा चलचित्रको सुरुवात हुन्छ, नेपाली चलचित्र हेर्ने चाहिँ परम्परा बस्छ। हामीले बारम्बार मिडियामा आएर नेपाली चलचित्रलाई माया गरिदिनुहोस् भनिरहनुपर्छ जस्तो लाग्दैन। र अर्को कुरा चाहिँ यो चलचित्र किन पनि हेर्नुपर्छ भनेदेखि हामीले अभियान हिजोको मितिबाट आजसम्म म निरन्तर म आफ्नो पेसा, आफ्नो घर परिवार, सानो छोरी छोडेर म निरन्तर लागेको छु। भोलि यो अभियान सम्पन्न हुँदाखेरि, सफल हुँदाखेरि सबभन्दा गर्व चाहिँ नेपाली चलचित्र क्षेत्रले गर्नुपर्छ जस्तो लाग्छ, नेपाली कलाकारले गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो क्षेत्रको प्रतिनिधित्व गरेर चाहिँ धुर्मु सुन्तलीले यत्रो धेरै काम गर्नु भयो भन्दा भोलि राज्यको तवरमा हाम्रो आवाज विकसन होला, हाम्रो आवाजको अर्थ हामी कलाकारहरूको आवाज विकसन होला र हामीभित्रको पीडालाई मलमपट्टि लाउनका लागि टेवा पुग्छ होला जस्तो लाग्छ। त्यसैले यो चलचित्र चल्दाखेरि सबैभन्दा ठुलो चाहिँ इन्डस्ट्रीलाई, उद्योगलाई चाहिँ फाइदा हुन्छ।
चलचित्र उद्योगलाई फाइदा पुग्छ। जस्तै यहाँले अहिले भन्नुभयो उद्योगलाई फाइदा पुग्छ र चलचित्र चल्नुपर्छ होइन। जस्तै अब यहाँ त ज्ञातै हुनुहुन्छ चलचित्र क्षेत्रको बारम्बार तपाईँ कमेन्टहरू लिइराख्नु भएको छ रिभ्यूहरू होइन। विगत 3-4 महिना यता चाहिँ बक्स अफिसमा अकुपेन्सी चाहिँ एकदमै कम, 10% मुस्किलले पुग्ने गर्थ्यो।
हजुर।
अहिले आएर एउटा चलचित्र विराज भट्टजीको साङ्लोले चाहिँ केही तताए जस्तो देखिएको छ।
हजुर।
हालाकि त्यो पनि भयङ्कर चलेको मान्दैन त्यो कुरालाई म, तर केही भए पनि सुस्ताएको फिल्म बजारलाई अलिकति तताउने, अलिकति हलमा चहलपहल ल्याउने काम गरेको छ यो चलचित्रले चाहिँ। के त अब त्यो जुन पहिलाको हाम्रो छक्का पन्जालाई हामी जसरी उदाहरण मान्छौँ त्यो रेकर्ड तोड्ला?
अब मैले यसै आँकडा गर्न सकिनँ, मैले अनुमान गर्न पनि सकिनँ होइन। मलाई यति चाहिँ एउटा आशा छ, एकचोटि हेरिदिनुहुन्छ होला जस्तो लाग्छ। अब म रेकर्ड तोड्नका लागि हामी अगाडि बढेका पनि होइनौँ, तर प्रतिस्पर्धाको हिसाबमा एकपछि अर्को सफल चलचित्र चाहिँ दर्शकले पाउनु चाहिँ सबभन्दा ठुलो कुरा हो होइन। र यो पछिल्लो समयका चलचित्रहरू चाहिँ सफल नभइरहँदा केही चिन्ता पनि लागेको छ होइन। न त हाम्रो चलचित्रमा पनि त्यस्तै रिजल्ट पो आउने हो कि भन्ने पनि हामी चिन्तित छौँ। र भोलिका दिनमा मलाई के कन्फिडेन्स छ भने हिजोको दिनदेखि यहाँसम्मको यात्रामा कुनै पनि चिजहरू विफल नभइरहेको बेलामा यो चलचित्रले पनि सफलता हासिल गर्छ कि जस्तो लाग्छ। र एक त यो मौसमको कारणले पनि चलचित्रमा हेर्ने दर्शकको सङ्ख्या घट्यो पनि जस्तो लाग्छ। चिसोको कारणले तराईमा हुस्सु थियो ठाउँ ठाउँमा होइन, त्यो कारणले पनि त्यो प्रभाव पार्यो कि जस्तो पनि लाग्छ। उहाँहरूको कोसिस त नराम्रो थिएन होला, पक्कै पनि अत्यन्त राम्रै चलचित्र बनाउनु भएको थियो होला, सेल्फी किङ, साङ्लो होइन। अब अहिले लभ डायरी आउँदैछ, हामीसँगै चलचित्र आमा पनि प्रतिस्पर्धामा आउँदैछ।
यही म कुरा गर्न गइरहेको छु। एकातिर हामी फिल्म चल्नुपर्छ भन्दैछौँ होइन, एकातिर चाहिँ अब फेरि आफ्नै फिल्म आफ्नै फिल्मसँग जुधिरहेको हुन्छ क्या। यो संयोग हो कि प्रयोग हो?
यो चाहिँ संयोग हो, संयोग हो र धेरैले बुझ्नु भएको होला। र म सबैलाई प्रश्न के बनाउन चाहन्छु भने मेरो चाहिँ कुनै पनि मनसाय थिएन जुझ्ने।
यस्तो छ क्या, यतिका डेट गए, खाली डेट गए, फिल्महरू लागेनन्, खाली डेट भयो नि, सोलो लाउँदा पनि हुने थियो।
हजुर।
कति 2-3 हप्तासम्म एउटै फिल्म लागिरहे, मतलब चल्ने खालको फिल्म थियो भने त लाग्ने वातावरण थियो, तर कसैले फिल्म लगाउनु भएन। तर यतिखेर आएर गत हप्ता पनि दुईवटा फिल्म लागे, प्रतिस्पर्धा गरे, आफ्नो नेपालीले नेपाली फिल्मसँग प्रतिस्पर्धा गर्नु पर्यो।
हजुर।
यतिखेर आएर तपाईँको फिल्म लाग्दैछ र एक प्रकार रङ्गशाला निर्माणको लागि चाहिँ ल योगदान दिउँ भनेर दर्शकहरू जानुभयो भने अर्को त हल खाली हुने भयो फेरि।
हजुर।
त्यस कारणले गर्दाखेरि यो राम्रा भनिएका चलचित्रहरू, बजार तताउन सक्ने भनिएका चलचित्रहरू नै किन जुत्छन् क्या?
अब एउटा त्यो विडम्बना पनि हो, तर हाम्रो सवालमा चाहिँ जस्तो
तपाईँ जस्तो बुझेको मान्छे, तपाईँको निर्माण टिम, अब कबड्डी कबड्डी फिल्म जुन छ त्यस्तो बुझेको मान्छेहरू लाग्नु भएको छ, यो सबै तारतम्य मिलाएर लाउँदाखेरि सोलो लाग्न सक्दैन थियो।
मैले यसलाई प्रश्न यो मानेमा पारेँ कि म चाहिँ अलि बढी अनभिज्ञ नै छु यो सम्बन्धीमा, किनभनेदेखि मेरो चाहना, मेरो इच्छा पनि भिड्ने जुझ्ने भन्ने पनि होइन। म त एउटा सहकार्य गर्ने एउटा सद्भावको व्यक्ति पनि हुँ। तर मैले चाहिँ जिम्मेवारी दिएको थिएँ निर्देशकज्यूहरू, उहाँको टिमलाई जिम्मेवारी दिएको थिएँ र उहाँहरूले नै डेट फाइनल गर्नुभयो। र म रङ्गशालामा हुँदाखेरि महाशिवरात्रिको दिन चाहिँ चलचित्र रिलिज गर्दाखेरि जाडो पनि कटिसकेको हुन्छ, त्यो पछाडि पनि हिन्दी फिल्महरू आउने सेड्युल छ, त्यसले गर्दा त्यो डेट चाहिँ उपयुक्त छ भन्नुभयो। मैले ठिक छ त्यसो भएदेखि भनेर भने र फागुन 9 गते डिक्लेयर भयो। र पछि थाहा भयो कि चलचित्र आमा पनि त्यो अवधिमा आउँदै रहेछ। र थाहा पाइसकेपछि मलाई पनि आफैलाई नमिठो लागेर मैले निर्देशक दिपेन्द्र के खनालज्यूलाई फोन गरेँ। मैले लगभग 2-3 चोटि नै फोन गरिसकेको छु यो अवधिमा, त्योभन्दा बढी नै होला सायद। उहाँको डिस्ट्रिब्युटर करण श्रेष्ठज्यूलाई पनि फोन गरेको छु र मैले भनेको छु यो संयोग भनौँ अथवा के भनौँ, हामीले चाहिँ डेट घोषणा गर्दाखेरि मैले उहाँहरूलाई जिम्मेवारी दिएको थिएँ, उहाँहरूले त्यो डेट ठिक छ भन्नुभयो, डिस्ट्रिब्युटरले पनि ठिक छ भन्नुभयो।
उहाँहरूको भनाइ के छ भने पहिला डेट हामीले घोषणा गराएको थियौँ भन्ने छ नि।
पछि मैले पनि सुनेँ त्यो कुरा, त्यो सुने। अब त्यसलाई के हिसाबमा जजमेन्ट गर्ने, अब हामीले पनि फेसबुकबाट चाहिँ मैले पोस्टर सार्वजनिक गरेको, उहाँहरूको पनि सायद फेसबुकबाट आएको थियो होला, कुन डेटमा कसको भन्ने कुरा चाहिँ मैले पनि हेरेको देखेको छैन। तर म यहाँ प्रश्न आउँछु उहाँलाई, मैले चाहिँ एकदमै मलाई चाहिँ तपाईँले कुनै चिजमा चाहिँ नराम्रो नठान्नुहोस् है, म माफी पनि चाहन्छु, सरी पनि भन्न चाहन्छु तपाईँहरूको टिमप्रति, किनभने तपाईँहरूको पनि महाशिवरात्रि नै रहेछ। र त्यसरी नै मैले विराज भट्ट दाईलाई पनि आग्रह गरेको थिएँ, फागुन 9 गते चाहिँ राम्रो डेट छ अरे भनेर चाहिँ डिस्ट्रिब्युटर र निर्देशकज्यूले भनेपछि उहाँको पनि साङ्लो पनि त्यही डेटमा आउन लागेको भन्ने थाहा पाएको थिएँ। र एक दिन संयोगवश भेट भएको थियो, दाई यदि फागुन 9 हो भने चाहिँ तपाईँले अलिकति डेटलाई तलमाथि पारिदिनुहोस् है, यो चाहिँ अभियानको चलचित्र हो, यो चलचित्र भोलि सफल भयो भने केही श्रमिकको म पैसा तिर्न सक्छु होला। म अहिले त धनधान्याञ्चल महोत्सवबाट चाहिँ जति रकम चाहिँ बलको बलबाट उठिरहेछ, तर हामी कहाँमा आएको छैन। त्यो एउटा समितिले आयोजना गरेको लगभग 56 करोड
आज भन्नु न कति उठेको थियो? 56 करोड चाहिँ बोलको बोलमा लेखिएको छ।
लेखिएको छ होइन।
नगद कति आयो?
अब नगद चाहिँ उहाँहरू उठाउँदै हुनुहुन्छ, सङ्कलन गर्दै हुनुहुन्छ, त्यहाँ चामल छ, धान छ, बिक्री पनि गर्दै हुनुहुन्छ। लगभग यो 15 गतेभन्दा अगाडि उहाँहरूले हामीलाई ह्यान्डओभर गर्नुहुन्छ। त्योभन्दा अगाडि त म त ऋणमै छु, उधारोमा काम गरिरहेको छु र यो चलचित्रबाट भोलि म केही श्रमिकको पैसा तिर्न सकौँ, मैले उहाँहरूलाई त्यही प्रस्ताव राखेँ। उहाँले चाहिँ स्वीकार यही 24 गते अगाडि नै चलचित्र ल्याउनु भयो विराज दाईले, र उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु।
विराजीले
मैले त्यसरी नै दिपेन्द्र के खनाल जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, सफल निर्देशक हुनुहुन्छ, मेरो चाहना के भन्दा सफल चलचित्र दिइरहेको व्यक्तित्वको चलचित्र भोलि सफल हुनुपर्छ, हेर्नुपर्छ भन्ने हिसाबमा मैले उहाँलाई के भन्यो भने हजुरहरू एकचोटि संयोग त भइसक्यो, अहिले फेसबुकमा मात्रै हामीले पोस्टर सार्वजनिक गरेको छ, म सर्ने अथवा हजुरहरू सर्ने विषय रङ्गशालामा आइदिनुहोस्, म यही क्षेत्रको मान्छे, चलचित्र बनाइरहेको छु, रङ्गशाला बनाइरहेको छु, यहाँको पनि योगदान हुनुपर्छ, हजुरहरू आइदिनुहोस्, हेर्नुहोस्।
हो भन्दा के भन्नुभयो?
र मैले के भन्यो भने तपाईँहरूको चलचित्रलाई केही उता सार्न सकिन्छ यदि भने छलफल गरौँ, सारेको खण्डमा तपाईँहरू महान हुनुहुन्छ, किनभने हाम्रै क्षेत्रको मान्छेले यसरी चलचित्र बनाइरहनु भएको छ, उहाँ यसरी खटिरहनु भएको छ, हाम्रो पनि केही योगदान होस्, हाम्रो योगदान चाहिँ अरू नसके पनि हामी चलचित्र सारिदिएर उहाँको चलचित्रलाई सोलो चाहिँ प्रदर्शनमा ल्याइदिएर हामी चाहिँ यो सपोर्ट गर्न चाहन्छौँ भन्दा म तपाईँहरूको सबभन्दा ठुलो प्रचारक बन्न सकौँला, मेरो चाहना त्यो छ, त्यो महानता हजुरहरूबाट हुन सक्छ कि भन्ने हिसाबमा मैले आशावादी हुँदै फोन गरेँ।
के भन्नु चाहिँ के भन्नुभयो?
अनि उहाँले के भन्नुभयो भने एकदमै खुसी लाग्यो धुर्मुसी, मलाई पनि यो थाहा थिएन, तपाईँ पनि फागुन 9 गते भन्ने म पनि पछि थाहा पाएँ, मलाई पनि एकदम नमिठै लागिरहेको छ, तर अब हाम्रो टिमले डिसिसन गरेको, निर्माता हुनुहुन्छ, डिस्ट्रिब्युटरदेखि लिएर हामी सबैले छलफल गरेर गरेको, त्यही पनि म चाहिँ छलफल गर्छु, छलफल पश्चात चाहिँ तपाईँलाई म खबर गर्छु भन्नुभयो। मैले फेरि लास्टमा पनि धेरैचोटि उहाँलाई रिक्वेस्ट गरेको छु, यदि चलचित्र हजुरहरूले सार्न मिल्दैन यदि भने पनि तपाईँहरूको टिम आइदिनुहोस्, म पनि तपाईँहरूको चलचित्रको बारेमा बोल्छु र म अहिले पनि भन्छु चलचित्र आमालाई हेरिदिनुहोस्, किनभने एउटा प्रड्युसरले त्यत्रो मिहिनेत गरेर चाहिँ त्यत्रो लगानी गरेको चलचित्र भोलि चाहिँ विफल हुनु भनेको इन्डस्ट्रीलाई धेरै ठुलो घाटा हुनु हो। त्यसैले नाम पनि कति प्रिय छ, आमा, आमा भन्ने शब्द कति प्यारो शब्द हो, त्यही शब्दमा चाहिँ चलचित्र बनेको छ आमा, उहाँहरूको चलचित्रलाई हेर्दिन, हाम्रो पनि हेरिदिनुहोस्, त्यसलाई पनि हेरिदिनुहोस् भन्न चाहन्छु। र पछि फेरि संयोग त्यस्तै बन्यो, जस्तो टेलरको बेलामा पनि हामी सँगै भएछौँ, विशेष गरी हाम्रो गीत सार्वजनिक भएको थियो फनफनी, त्यो दिनको संयोग के भन्दाखेरि हाम्रो पण्डित वास्तुशास्त्री डाक्टर वासुदेव कृष्ण शास्त्रीसँग हामी नजिक पनि छौँ, उहाँले एक दिन मलाई फोन गर्नुभयो अनि गुरुदेव एउटा गीत रिलिज गर्न लागेको चलचित्रको कहिले ठिक होला भन्दाखेरि उहाँले चाहिँ कति 3 गते, 3 गते होला सायद, म कन्फ्युज हुन सकौँला, 3 गते 12 बजे पछाडिको साहित्य एकदम राम्रो छ भन्नुभयो। हो त गुरु भने मैले, हो भनेपछि ल गीत त 3 गते 12 बजे पछाडि ठिक छ अरे भने, अब पछि मैले त्यो गीतका लागि दिपेन्द्र के खनालज्यूलाई हाम्रो भोलि चाहिँ गीत सार्वजनिक हुँदैछ, तपाईँ उपस्थित भइदिनुहोस् है दिपेन्द्र सर, तपाईँको टिमै आइदिनुहोस् भनेर फोन गरेको, हाम्रो पनि भोलि टेलर रिलिज छ भन्नुभयो उहाँले। त्यहाँ पनि त्यो किन
एकदम जाने जाने जुदाएको जस्तै देखियो होइन।
त्यो त्यस्तो संयोग बन्यो भनौँ न, उहाँको चाहना पनि त्यो थिएन होला। अनि मैले भने ओहो कस्तो एकैचोटि जुध्यो, छक्क परेँ म त, तपाईँलाई मैले रिक्वेस्ट पनि गरेको थिएँ अझै मिल्छ भने डेट पनि सारौँ है भने, भोलि टेलर रिलिज छ भन्नुभयो, उहाँ टेलर रिलिज भयो। र मैले फेसबुकमा कुञ्जना र मैले स्ट्याटस पनि लेखेका छौँ, आमाको ट्रेलर हेरेर हामीलाई पनि केही भावुक बनायो, कृपया चलचित्र हेरिदिनुहोस्, उहाँको इन्टायर टिमलाई शुभकामना भनेर हाम्रो गीत रिलिज लगत्तै भोलिपल्टै मैले उहाँहरूको स्ट्याटस पनि लेखेको छु। र
त्यही त मैले नबुझेको कुरा चाहिँ यति सदाशयतापूर्ण जुन कुरा गरिरहनु भएको छ नि अर्को चलचित्रलाई जो चाहिँ एउटै डेटमा लागिरहेछ, र यस्तो भावना राख्ने मान्छेले पहिले चाहिँ त होमवर्क गरेर पहिले ल बसौँ ल ठिक छ भनेर कि तपाईँ अलि पछाडि होइन,
त्यो होइन, जस्तो मैले भने नि हजुरलाई,
अब यही डेटमा लाग्दाखेरि चाहिँ भयङ्कर हुन्छ नभए चाहिँ बर्बादै हुन्छ भन्ने त केही हुँदैन होला।
होइन कस्तो रह्यो भने अब यहाँ त हामीले चाहे जस्तो यो डेटमा हाल्छु भन्ने,
यो किन कुरा गरिरहेको छु भने एक प्रकारको यो हाम्रो चलचित्र उसमा क्षेत्रमा चाहिँ विकराल समस्या देखिएको छ। यो राम्रा भनिएका चलचित्रहरू नै जुधिरहेको हुन्छन् क्या।
अनि यसमा चाहिँ के भयो भन्दाखेरि हजुरको जस्तो हामीले यही डेटमा हाल्छु भनेर ठ्याक्कै।
पाउने अथवा त्यही डेटमा फिल्म रिलिज गर्ने अवस्था पनि रहेनछ। म त अब आलो काँचै छु, भर्खर बुझ्दैछु होइन। एउटा हिन्दी फिल्म कहिले आउँछ त्यो डेट पनि हेर्नुपर्ने रहेछ। अनि धेरैवटा चलचित्र बनाएका छन्, अलरेडी डेट चाहिँ फिक्स गरेर बसेको हुँदो रहेछ। अनि डिस्ट्रिब्युटरले चाहिँ चलचित्र यो चलचित्र यो डेटमा यो डेटमा भन्ने हुँदो रहेछ। जस्तो मैले त पछि म आफै पो ब्याक हट्ने हो कि भन्ने पनि विचार गरेँ। अब लगत्तै हामीसँगै छायाङ्कनमा भएको चलचित्र लक्का जवान शिवरी दाई किरण दाईको चलचित्र पनि थियो। त्यस पछाडि म यस्तो गीत गाउँछु 2 होइन, प्रेम गीत 3 पहिल्यै उद्घोष भएको चलचित्र। अब त्यो बिचमा काहीँ न काहीँ हाल्दा कोही न कोहीसँग हामी जुझ्नै पर्ने, हाम्रो डेट चाहिँ जुझ्ने मिल्ने नै हुँदो रहेछ होइन। अब पहिल्यै अलरेडी चाहिँ डेट फिक्स गरेर पनि बसिएन हामी। हामीलाई छिटो रिलिज गर्ने अतालो चाहिँ के भन्दाखेरि मेरो चाहना के भन्दा म आफै बिहानदेखि यत्रो खटिरहेको छु, म विगत 6 वर्षदेखि भोलिन्टियर काम गरिरहेको छु समाजका लागि, राष्ट्रका लागि। फेरि बाँचो धुर्मुस कसरी भन्ने पनि पर्न सक्ला। हामी चाहिँ 5-6 वटा कम्पनीको सद्भावना दूत छौँ। वर्षको हामीलाई चाहिँ पैसा आउँछ, त्यही पैसाले हामीलाई दाल भात खानलाई हामीलाई गाह्रो कठिन केही पनि छैन। तसर्थ मेरो चाहना के भन्दाखेरि चलचित्र छिटो रिलिज गरेर चाहिँ भोलि हामी खटिरहेका छौँ, योगदान छँदैछ, त्यसको अलावा हाम्रो कमाइको, अहिले त हाम्रो त नितान्त आफ्नो कमाइ हो नि त, यो कमर्सियल चलचित्र हो नि, हाम्रो कमाइबाट केही नभए पनि 10 लाख, 1 लाखै, 2 लाखै दिन पाइयो भने पनि मेरो योगदान पनि यो रङ्गशालालाई छुट्टै थियो है, मेरो कमाइको भन्ने हुन्छ भनेर अनि म आतुर थिएँ। र केही श्रमिकको, केही परिश्रमी हातको पैसा तिर्नका लागि चाहिँ यो चलचित्र यसरी ल्याइएको हो। र उहाँहरूप्रति सद्भाव राख्दा राख्दै पनि संयोग त्यस्तै पर्यो, उहाँको टिमले चाहिँ त्यही डेटमा भन्नुभएको छ, दिपेन्द्र के खनालज्यूको टिमले। पछि पनि मैले फोन गरेँ, अस्ति हाम्रो टेलर रिलिज ताका पनि मैले उहाँलाई फोन गरेको छु र उहाँलाई भनेको छु आइदिनुहोस् है, हाम्रो त्यहाँ सद्भाव देखियोस्, हामी दुइटै एकै ठाउँमा रहेर मिडियालाई अपिल गर्न सकौँ, अगालो मारेर अपिल गर्न सकौँ पनि भनेको छु। उहाँको चाहिँ कार्यव्यस्तताको कारणले आउन पाइनँ सीतारामजी भन्नुभएको छ। दुखेसो गुनासो केही पनि छैन। दुईवटा चलचित्र हेरिरहँदाखेरि फरक फरक टेस्ट पाउनुहुन्छ होला, हाम्रो चाहिँ अब छुट्टै टेस्टको छ, उहाँको छुट्टै टेस्टको छ। आगामी दिनमा चाहिँ सल्लाह लिने, सहकार्य गर्दै अगाडि बढ्न पाऊँ, त्यही कामना गर्छु।
भनेपछि आज चाहिँ तपाईँ दुवै चलचित्र हेरिदिनुहोस् भन्ने कामना गर्नुहुन्छ दर्शकहरूलाई, त्यही हो नि त?
हजुर, हजुर।
अब हामी लगभग कार्यक्रमको उसमा छौँ, धेरै कुरा गर्न बाँकी नै छ होइन। जस्तै अब चलचित्र यो जुन मैले अघि नै भने समस्या छ एक प्रकारको चलचित्र उद्योगमा, राम्रा भनिएका चलचित्र जुधिरहेका हुन्छन्। यो विषयमा राष्ट्र निर्माणका लागि चाहिँ योगदान पुर्याउने एउटा चलचित्र छ भनेदेखि अर्को चाहिँ यस्तो राम्रो फिल्म मेकरले बनाउनु भएको चलचित्र जुन चाहिँ एकदमै राम्रो उहाँको छवि त्यस्तो प्रकारको छ, यी चलचित्र नजुधिएको भए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ। अब त सर्न या उ गर्ने कुनै चान्स छैन, किनभने 9 गते आइसकेको छ, दुवै चलचित्रहरू जाँदैछन् र दुवै चलचित्र हेरिदिनुहोस्, हामी पनि यही कामना गर्छौँ। अब चलचित्रकै बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँ त्यसै पनि व्यस्त मान्छे होइन, अब यत्तिका परियोजनाहरू पुरा गर्नुभएको छ, रङ्गशाला निर्माणमा अहोरात्र त्यहीँ खटिनुपर्छ, चितवनमै बसाइ भइरहेको छ होइन। त्यही गरेर चलचित्र निर्माण गर्दाखेरि चाहिँ एक प्रकारको निर्माताको प्रतिनिधि भएर पनि काम गर्दै हुनुहुन्छ। हुन त निर्माता अलगै हुनुहुन्छ, निर्माताको नाम भनिदिनुहोस् एकचोटि।
निर्माता चाहिँ डिन्डु लामा हेल्मो। केही साथीहरूले चाहिँ ट्विटरमा नबुझेर ट्विट गरेको पनि मैले भेटेको छु होइन। धेरैले कमेन्ट पनि गर्नुभएको छ, केहीले मलाई गाली पनि गर्नुभएको छ, केहीले आलोचना पनि गर्नुभएको छ, रङ्गशालाको पैसाले धुर्मुसले फिल्म बनाइरहेछ, सबैलाई भेडा बनाइरहेको छ भन्ने भन्नु पनि भएको छ। उहाँहरूप्रति पनि आभारी छु, धन्यवाद दिन चाहन्छु। नबुझेर लेख्नुभयो होला, तर म आजका मितिसम्म म जे कसका लागि पैसा माग्छु त्यही प्रयोजनमा खर्च गर्ने हो। त्योदेखि बाहेक म 1 रुपियाँ कहीँ कसैको खाएको कसैले रेकर्ड भेट्नुहुन्न जस्तो लाग्छ मलाई। म त्यति इमान्दारिताले यहाँसम्म आएको हो। र यो चलचित्र चाहिँ डिन्डु लामा हेल्मोको लगानी हो, हाम्रो 1 रुपियाँ पैसा खर्च भएको छैन। र यो धुर्मुस सुन्तली फाउन्डेसनबाट बनेको चलचित्र होइन, यो सुबियानी फिल्म्सबाट बनेको चलचित्र हो। सुबियानी फिल्म्समा सबै हरिसाप छ, त्यो हरिसाप हामी सार्वजनिक गर्छौँ नै, किनभने चलचित्रले 50% रङ्गशालालाई दिने नाफाको 50% भनेको छ। र
भनेपछि उहाँले गर्नुभएको लगानी सबभन्दा पहिला फिर्ता गर्ने र जो जुन नाफा हुन्छ त्यो चाहिँ आधी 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 उता जान्छ, आधी
आधी आधी आधी उता जान्छ। हजुर, त्यो हामी डिक्लेयर गर्छौँ, किनभने त्यो प्रेस मिट गरेर सार्वजनिक हुने कुरा भएकोले उहाँको लगानीमा हामीले निर्माण संयोजन गरेका हौँ, बास यति हो।
त जस्तो अघि तपाईँले भन्नुभयो नि, यसमा धेरैलाई कोही कन्फ्युज भएर चाहिँ रङ्गशाला बनाउने पैसा यता खने आयो यहाँ त्यहाँ भनेर, त्यस्तोमा पनि अलिकति विचलित नहुनुहोस्, किनभनेदेखि यदा यदामे विकृति लभन्ते तदा तदामा प्रतिभा बोधयन्ती भन्छ संस्कृतमा। जहाँ जहाँ अलिकति केही कमी कमजोरी हुन त्यस्तो मान्छे पनि चाहिँदो रहेछ क्या, उनीहरूले घचघच्याइदिएपछि फेरि सतर्क हुने मौका पाइन्छ।
हजुर
त्यस कारणले जसरी यो फिल्ममा एक प्रकारको अब निर्माताकै हैसियतले भनौँ न, निर्माता बाहिर बस्नुभएको छ, तपाईँ नै यसको निर्माता हो, कतिको गाह्रो हुँदो रहेछ?
हजुर हजुर। गाह्रो कुरो नगरौँ, यस्तो गाह्रो भयो, यस्तो चटारोमा छायाङ्कन भएको हो। जतिखेर रङ्गशालाको डिपिआर तयार हुने क्रममा थियो, प्राविधिकहरूसँग बस्नुपर्ने, विज्ञहरूसँग बस्नुपर्ने, फेरि नेपाली विज्ञहरू सबै चाहिँ अनुभवी हुँदा पनि प्र्याक्टिकल हिसाबमा चाहिँ ठुलो संरचना बनाएको चाहिँ थिएन पनि। त्यसले गर्दा उहाँहरूसँग पनि म पटक पटक मिटिङमा, म भिडियो च्याटमै कुरा गर्थेँ। छायाङ्कनको क्रममा पनि त्यसमा निर्माता उहाँले मलाई जिम्मेवारी दिनुभएको छ, सबै टिमलाई मिलाउनु पर्यो, जुराउनु पर्यो, प्रोडक्सनको कुरादेखि लिएर सबै चिज, कलाकारलाई टाइममा ल्याउनु पर्यो। अब यति धेरै कलाकार हुन्छ, यति धेरै भिड छ, लगभग अब हाम्रो चाहिँ त्यहाँ ट्रेलरमा देख्न सक्नुहुन्छ 2200देखि 2500सम्म चाहिँ हामीले चाहिँ क्राउड चाहिँ जम्मा गरेका छौँ।
क्राउड लानु पर्यो
हरेक दिन चाहिँ 500 हाराहारीमा क्राउड चाहिने, त्यत्रो चाहिँ टिम परिचालित गर्नु पर्यो, बस्नेदेखि खानेदेखि पानी पर्छ। पोखराको छायाङ्कनमा केही महानुभावहरूले चाहिँ गीतमा कमेन्ट पनि गर्नुभएको छ, गीत राम्रो भएन, अलि राम्रो हुनुपर्थ्यो भन्नुभएको छ। त्यतिखेर चाहिँ वेदरको कारणले राम्रो गर्न सकिएन, पानी परेको परे परेको परे खर्च भइरहेको छ होइन, त्यो कारणले हामी त्यहाँ पनि चुकेका छौँ, त्यसमा पनि हामी माफी चाहन्छौँ। र प्रेसर अत्यन्तै धेरै भयो। र पहिला पहिला त अब छ माया छप्पकैसम्मको यात्राको म एउटा मातृ टिम भन्न चाहन्छु छक्का पन्जा टिमलाई। त्यतिखेर एउटा कलाकारको हिसाबमा, केही प्रोड्युसरको हिसाबमा भए पनि आनन्द के थियो भने मेरो पालो आइहाल्छ, म यति बजे आउँछु भन्दा हुन्थ्यो। यहाँ त कति बजे आउनुहुन्छ भन्दा म यति बजे आउँछु, किन आउनु भएन, ढिलो भयो भने पनि प्रेसर छ, फेरि बाँध्नु भएन, झगडा गर्नु भएन, सबैलाई मिलाउन गाह्रो भयो। तर सबैले चाहिँ इमान्दारपूर्वक काम गरिदिनु भयो। दयाहाङ राई त्यत्रो लिजेन्ड व्यक्तित्व, विल्सन विक्रम राई, बुद्धि तामाङ, सन्दीप छेत्री, राजाराम पौडेल, बसन्त भट्ट र अर्को एउटा सार्वजनिक गर्न चाहन्छु प्रितम आचार्य भाइ पनि हाम्रो चलचित्रमा हुनुहुन्छ, जो सारेगमको कलाकार, लोकप्रिय चाहिँ गायक हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ।
हो, मैले सुनेको थिएँ।
यो सबैलाई संयोजन गर्दाखेरि अत्यन्त गाह्रो भएको थियो।
अब त्यो गाह्रो सम्झेर त होइन फिल्म बनाउने चाहिँ काम भइरहेछ भन्ने पनि लागेको छ।
होइन, त्यस्तो त लागेको छैन, सिकियो यो, यसमा आफूलाई चाहिँ त्यति धेरै सन्तुष्टि प्राप्त भएको छैन। बल्ल अब चाहिँ फिल्म बनाउनका लागि अनुभव हासिल गरियो।
त्यही त, यत्तिका वर्षदेखि यो क्षेत्रमा हुनुहुन्छ, आज आएर तपाईँ सिकियो भन्दै हुनुहुन्छ। अब यो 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 तपाईँको अन्तर्वार्ताले पनि अब आउने निर्माताहरूलाई एक प्रकारको पाठ पनि हो कि यतिका वर्ष काम गरिरहेको व्यक्तिले पनि म बल्ल सिक्ने मौका पाएँ भने चाहिँ यहाँ त आज आएर भोलि निर्माता बनेर हिँडेर हुन्छन् होइन। खैर, गाह्रो भयो तपाईँलाई जे होस् फिल्म बनाउँदाखेरि होइन त।
हजुर,
अब रिलिजको क्रममा चाहिँ हलवालाको ठुलो राजनीति हुन्छ भन्छन् होइन, त्यसै पनि दुईवटा फिल्म चलिरहेछ, कतिको गाह्रो हुँदो रहेछ त त्यसमा चाहिँ रिलिजको लागि चाहिँ?
अब रिलिजको लागि अब भर्खर भोग्दै पनि छु होइन, तर सबैले चाहिँ सद्भाव राखिदिनु भएको छ, सबभन्दा सुखद पक्ष चाहिँ। किनभने एउटा राष्ट्रका लागि योगदान हुन्छ भनिरहँदाखेरि उहाँको पनि त एउटा केही न केही चाहिँ दायित्व हुन्छ होला जस्तो लाग्छ। हलवालाहरूको पनि उहाँहरूले मलाई सहयोग गर्ने होइन, धुर्मु सुन्तलीलाई कसैले सहयोग नगरिदिन अनुरोध गर्न चाहन्छु। मात्रै अभियान सम्झेर सहयोग गर्नुहोस्, रङ्गशाला मेरो होइन, भोलि ठडिरहँदाखेरि त सबैको रङ्गशाला हो। र अबको 3 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदाखेरि सबै अबको 3 महिनामा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार पारिरहँदाखेरि म खुसी होइन, सिङ्गो राष्ट्र खुसी हुन्छ होला, सिङ्गो राष्ट्रवासी खुसी हुनुहुन्छ होला, सबै नेपालीको चाहना त्यहाँ ठडिएको हुन्छ, रङ्गशाला ठडिएको होइन।
अबको 3 महिनामा तयार हुन्छ
आज मलाई गाली गर्दै, आज मलाई आलोचना गर्दै भए पनि केही रकम तपाईँले डोनेट गर्नुहोस्, केही सद्भाव त्यहाँ राख्नुहोस्, भोलि सबभन्दा पहिलो खुसी तपाईँलाई नै मिल्नेछ जस्तो लाग्छ। र विशेष गरी म कला क्षेत्रको प्रतिनिधित्व गरेर काम गरेको हुनाले सम्पूर्ण कलाकर्मीहरू, सम्पूर्ण कला क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरू, प्राविधिकहरू सबैजनाले एकचोटि चलचित्र धुर्मु सुन्तलीलाई बिर्सेर हेरिदिनुहोस्, मेरो योगदान राष्ट्रका लागि छ भनेर हेरिदिनुहोस् र 3 महिनापछि तपाईँलाई सबैभन्दा ठुलो खुसी मिल्नेछ। स्रोत व्यवस्थापन भएको खण्डमा 18 देखि 22 महिनाभित्रमा सिङ्गो संरचना ठडिरहँदाखेरि साँच्चीकै तपाईँको मन हर्षित मात्र होइन, सबैको छाती ढक्क गर्वले फुल्नेछ जस्तो लाग्छ।
गर्वले।
र किन कराएको रहेछ, किन लागेको रहेछ, किन खटेको रहेछ, किन एकोहोरो भएको रहेछ धुर्मुस, यो त हाम्रै सन्ततिका लागि रहेछ, हाम्रो रङ्गशाला बनाएको रहेछ भन्ने फिल चाहिँ मन मनमा हुन्छ होला जस्तो लाग्छ।
त्यही त, हलवालाले सपोर्ट गर्नु भएको छ?
सपोर्ट गरिरहनु भएको छ एकजना जीवन शाक्य, म नाम कन्फ्युज पनि हुन सक्छु, हाम्रो सिडिसी मलमा चाहिँ उहाँले पपकर्न नै चाहिँ 10 रुपियाँ रङ्गशालालाई चाहिँ योगदान हुने गरी चाहिँ उहाँले घोषणा मात्रै होइन, अहिले पपकर्न बेचिरहनु भएको छ अहिलेदेखि नै। त्यो पपकर्न चाहिँ हाम्रै स्टिकर छ।
भनेपछि चलचित्रकर्मीहरूले चाहिँ आएर चाहिँ हामीलाई हलवालाले सपोर्ट गरेनन् भन्ने जुन प्रकारको गुनासो व्यक्त गर्नुहुन्छ नि, त्यो चाहिँ रहेन अब।
हजुर हजुर, अब मैले सबैलाई फोन गरेको छु, सबैले मलाई चाहिँ आदर भाव राख्नु भएको छ। क्युएफएक्सदेखि लिएर मल्टिप्लेक्स भन्छ क्यारे, सिङ्गल थिएटरदेखि लिएर आदरणीय अशोक शर्मा दाईदेखि लिएर भास्कर ढुङ्गाना सरदेखि लिएर सम्पूर्ण हलवालाहरूलाई मैले भनेको छु, तपाईँको योगदान रहनुपर्छ। यो चलचित्र सफल भयो भनेदेखि भोलिका दिनमा नेपाली फिल्म इन्डस्ट्री सफल हुने हो। तपाईँहरूले निरन्तर नेपाली चलचित्रलाई चाहिँ प्रदर्शनमा ल्याइरहने अपर्च्युनिटी हुन्छ, किनभने हामी केही होइन, म केही होइन, तर राम्रो निर्देशकहरू, राम्रो निर्माताहरू यहाँ मरिरहनु भएको छ, पल पल रोइरहनु परेको छ। भोलि त्यो पल पल रोइरहनेहरूको आँसुले हामीलाई पिरोल्ने दिन नआओस्, मेरो कामना पनि त्यही हो। र सबै राम्रो हुनुहुन्छ जस्तो लाग्छ, असल हुनुहुन्छ होला जस्तो लाग्छ।
भनेपछि एउटा कुरा बताइदिनुहोस्, 9 गते फिल्म लाग्दैछ, फागुन 9 गते, कतिवटा हलमा लाग्दैछ?
हजुर, अब केही दिनमा घोषणा हुन्छ होला, पक्कै पनि सबैजना यसलाई सपोर्ट गर्ने हिसाबमा हुनुहुन्छ होला।
त्यो त जति पनि अहिले नेपालमा हल छन् सबै हलमा लाग्छ,
म अनुरोध गरिरहेको छु। हजुर हजुर, सबै हलमा लाग्छ र लाग्नुपर्छ। र कोही कन्फ्युजमा हुनुहुन्छ भने पनि कृपया हात जोडेर चाहिँ बिन्ती गर्न चाहन्छु, मेरो यहाँहरूप्रति कहिल्यै पनि गुनासो रहँदैन। मलाई भगवान्ले जति दियो मैले त्यति प्रस्तुति दिने हो यो देशमा, होइन? मेरो मन एउटा सफा मन लिएर हिँडेको छु, लप्पन सप्पन केही छैन। त्यसैले म कसैलाई आलोचना टिका टिप्पणी गर्दिनँ। आफू सचियौँ त जगतै सचिन्छ, आफू सफा हुनुपर्छ भन्ने लाग्छ। उहाँहरूको मन सफा छ, त्यसैले देशैभरि सम्पूर्ण हलवालाहरूले सपोर्ट गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
एकदमै सबैले सपोर्ट गर्नुपर्छ। र दर्शकहरूलाई फेरि पनि मैले आह्वान गरेँ, अनुरोध गरेँ, तपाईँहरू कम्तीमा गएर फागुन 9 गते हल हलमा गएर चाहिँ पहिलो सो नै हेर्ने गरी चाहिँ आफ्नो योजना बनाउनु होला, कार्ययोजना बनाउनु होला।
हजुर,
अब लगभग हामी अन्तमै आइसकेका छौँ, त्यस कारणले एउटा सानो कुरा गरिहालौँ। जस्तै तपाईँ आफ्नो यो चलचित्रको प्रमोसनका क्रममा चाहिँ केही सिरियलहरूको उसमा जानुभयो, त्यसमध्ये पनि आफ्नो पहिलो चाहिँ जुन मातृ सिरियल भनौँ न, मेरी बासेको छायाङ्कनमा पुग्नुभयो त्यहाँ।
हो हो
अनि मैले के सुने भने चाहिँ त्यहाँ चाहिँ धेरै नै रुवाबासी भयो रे भन्ने सुने।
हो हो हो।
अलिकति दर्शकहरूसँग सेयर गरौँ न, के भयो त्यो कुरा?
आज चाहिँ म मेरी बासेको छायाङ्कनमा पुगेको थिएँ र कमेडी च्याम्पियन हुँदै म यहाँ आएको छु। र मेरी बासेमा पुग्दाखेरि चाहिँ कस्तो नमिठो फिल पनि भयो आज, किनभने सबै एकदमै खुसीका आँसु झरे सबैको। हाम्रो दारी बुवा सूर्य पण्डित, गोक्ते काजी, रामचन्द्र अधिकारी, पल्पसा डङ्गोल चम्सुरी, हाम्रो निरु खड्का, निर्मली जानुका केसी होइन बहिनीहरू, अनि त्यस पछाडि अहिले निर्देशक हुनुहुन्छ मनराज श्रेष्ठ, त्यतिखेर उहाँ छायाङ्कार हुनुहुन्थ्यो, हामीले चाहिँ निर्देशन गर्थ्यौँ होइन, उहाँको निर्देशनमा आज खेल्न पनि पाइयो। त्यसको सँगसँगै मिडिया हबको चाहिँ सञ्चालक सोम धिताल सर पनि त्यहाँ पुग्नु भएको थियो। उहाँको मनमा पनि त्यतिखेरको चाहिँ परिवेश, जतिखेर हामीले सहरी परिप्रेक्ष्यको चाहिँ मेरी बासे बनाएका थियौँ, दर्शकले त्यति नरुचाएपछि गाउँले परिप्रेक्ष्यको मेरी बासे बनाइयो। दाइलाई पनि धेरै चिज थाहा छ, उहाँ पनि बडो भावुक हुनुभयो। र त्यो ड्रेस लगाइरहँदा, धुर्मुस र सुन्तलीको ड्रेस लगाइरहँदाखेरि साँच्चीकै चाहिँ त्यो मन अर्कै हुँदो रहेछ क्या। हामी त्यसरी चाहिँ देखा परेका धुर्मुस, सुन्तली, माग्ने बुढा, बान्द्रे, चम्सुरी, मुला साग, दारी बुढो होइन, घर आँगनको कथा वरिपरि चाहिँ हामीलाई चाहिँ त्यो कति धेरै रुचाइएको थियो। बिचमा हामी के के कारणले कता स्वार्थमा डुब्यौँ पनि जस्तो लाग्छ, स्वार्थको पछाडि लाग्यौँ पनि जस्तो लाग्छ, फेरि हामी विघटित पनि भयौँ, के के परिस्थिति आयो। फेरि आज त्यही टिममा त्यही ठाउँमा मातृ कार्यक्रममा जाँदाखेरि त्यतिखेरको अतीतलाई सम्झियो र केही हर्षका आँसु पनि बगे। मिडियाको साथीहरूका अगाडि बोल्नलाई पनि एकदम कस्तो कस्तो अनुभूति भयो। जे भयो आज एकदम सद्भावको काम भयो जस्तो लाग्छ। आफ्नो कार्यक्रममा फर्केका छौँ र फर्किने कोसिस पनि गर्ने बाचा पनि गरेका छौँ।
ए भनेपछि अब फेरि तपाईँहरू धुर्मुस सुन्तली,
समय मिलेको खण्डमा हामी आउँछौँ, मेरी भाषामा पनि भनेका छौँ। हेरौँ, रङ्गशालाको जिम्मेवारी ठुलो छ, टाइम मिलाएर आउन, किनभने त्यो मलाई एकदम पोली पनि रहेको छ। के पोलेको छ भने म त कलाकार हो नि त, म त राम्रो सिर्जना प्रस्तुत गर्दै अगाडि बढेको व्यक्ति हो नि त, तर संस्थाको जिम्मेवारी यस्तो हुँदो रहेछ, चाहेर पनि केही गर्न सकिँदो रहेछ। जस्तो मेरो मातृ टिमले बनाइरहेको चलचित्रहरू हेरिरहँदाखेरि कता कता मलाई चाहिँ एकदम डाहा पनि हुन्थ्यो। डाहाको अर्थ चाहिँ म पनि त त्यहाँ हुन्थेँ नि, म पनि त कला प्रस्तुत गरेर हुन्थेँ नि।
अच्छा यो मेरी बासेको सुटिङको क्रममा जुन प्रकारले भावना हुनुहुने, कसैलाई मिस गर्नुभयो तपाईँले त्यहाँ?
मिस भयो जस्तो केदारजीलाई धेरै मिस गरेँ मैले, मेरो त अभिभावक हो उहाँ होइन।
जस्तै माग्ने बुढालाई
बान्द्रे भाइलाई मिस गऱ्यौँ, आज हुनुहुन्न थियो। अब तक्मी बुढा त हाम्रो टिममा भए पनि त्यहाँ मिस भयो। मुला साग आज चाहिँ हुनुहुन्न थियो। हाम्रै सेन्टी भाइरस विशेष भएकोले सबैलाई जोड्नु भएको रहन्छ उहाँहरूले। यी पात्रहरूलाई मिस भयो।
भनेपछि आज त्यहाँ बाचा पनि गर्नुभयो कि भविष्यमा हामी फेरि मेरी वास्तवमा कन्टिन्यू रूपमा देखा पर्छौँ भनेर पनि आउनुभयो
हजुर, भन्यौँ, तर अब भोलि देखा पर्न भ्याइएन भने पनि माफी चाहन्छौँ।
हस्, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। र यहाँको चलचित्रले चाहिँ अहिलेसम्मका रेकर्डहरू जति भए एकदमै कामना गर्छु त्यो रेकर्ड तोड्न सफल होस् र त्यसको जुन बाट उठेको पैसाले जुन भन्नुभयो रङ्गशाला निर्माणमा योगदान पुर्याउने कुरामा पक्कै पनि दुई मत नहोला। र यति भन्दै अब कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। म पहिलो दिन 9 गते नै म आफै टिकट काटेर यो सो हेर्न जान्छु म।
धेरै धेरै धन्यवाद हजुर।
र जाँदा जाँदै अब हामी यही चलचित्र सेन्टी भाइरसको एउटा गीत हामीले छोड्दै तपाईँसँग चाहिँ भने म बिदा चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्ते।